विशेष गरेर गएको हप्ता चाहिँ हामीले सिस्टर लिजेटबाट हामीले वचन सुन्दै थियौँ है। के अरे, परमेश्वरले पिता जो म हुँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। आज साँच्चै नै परमेश्वर पिताले चाहिँ आज हामीलाई कति धेरै प्रेम गर्नुभएको छ। अनि आज साँच्चै नै संसारमा आज हाम्रो हुनुहुने, आज हामीलाई हाम्रो बुवाले त त्यति फिक्री गर्नुहुन्छ भने परमेश्वर पिताले चाहिँ आज हामीलाई कति धेरै फिक्री गर्नुहुन्छ, माया गर्नुहुन्छ। कतिचोटि हामी संसारदेखि, हामी परमेश्वरदेखि टाढा हुन्छौँ, तर पनि परमेश्वरले हामीलाई एकदमै धेरै माया गर्नुभएको छ अनि प्रेम गर्नुभएको छ। अनि साँच्चै नै आज हाम्रो आज संसारमा हुनुभएको पिताले त आज हाम्रो जस्तै अहिले हाम्रो बुवा गाउँमा हुनुहुन्छ, अनि उहाँले चाहिँ जहिले पनि आफ्नो नानीहरूको बारेमा चाहिँ सोध्नुहुन्छ, मेरो केटाकेटीहरूलाई कस्तो छ, के छ, बारम्बार उहाँले चाहिँ फोन गर्ने पछि सबैजनालाई कस्तो छ, के छ भनेर सोध्नुहुन्छ है। त्यसै कारण आज हाम्रो स्वर्गमा हुनुहुने पिताले चाहिँ झन् धेरै हामीलाई प्रेम गर्नुहुन्छ अनि आफ्नो छोराछोरीलाई चाहिँ धेरै खोजी खोजी अब जे होस् जस्तो अवस्था हुँदा पनि उहाँले वास्ता फिक्री गर्नुहुन्छ भनेर चाहिँ यो गएको हप्ता हामीले यो वचनमा हेरेका थियौँ। अनि साँच्चै त्यो हप्ताको त्यो वचनले गर्दा त्यो दिन जस आशिष चाहिँ बाँडेन, तर पनि सबै कुरो चाहिँ परमेश्वरबाट जुन मैले यो कोरिन्थी 8:6 मा पढेको थिएँ, तर हाम्रो निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए, जसद्वारा हामी जिउँदछौँ। आज हामी संसारमा जिउँदछौँ भने हामी साँच्चै नै जीवित परमेश्वरको नाउँमा हामी एकदमै दृढ भएर, अनि जुन गएको हप्तातिर हामीले वचनमा नै सुन्दै थियौँ, हामी चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ परमेश्वरमा रह्यौँ भने मात्रै हामी स्वर्गमा जान सक्छौँ भनेर अनि त्यही वचनबाट नै एकदमै आशिष पाइरहेको थियो।
विश्वासयोग्य हुनुहुन्छ। अनि साँच्चै नै परमेश्वरले यसरी नै हामी हरेकलाई चाहिँ दिनदिनै आशिष दिँदै जानुभएको होस्। हामी हरेकलाई चाहिँ परमेश्वरको त्यो शक्तिले हामीलाई भर्दै जानुभएको होस्। हुन्छ, अरू कोही हुनुहुन्छ?
एकदमै मेरो निम्ति आशिषको कुरो भन्नुपर्दाखेरि जस बिहान बिहान प्रभुसँग समय बिताउन पाउँदा एकदमै खुसी अनि आशिषको कुरो यही नै हो। तर पनि मैले निरन्तरता लिन सकिरहेको छैन समय, अब मेरो कामकाजको कारणले गर्दा। तर पनि भएसम्म मैले जे होस्, हप्तामा एक दुई दिन भए पनि यसरी सहभागी हुन पाइराखेको छु। अनि गएको दिनमा मैले सुन्दै थिएँ वचन हाम्रो पास्टर बुवा नर्बु शेर्पाबाट, जे होस् मत्ती 20 अध्यायको 1 देखि हामीले 16 सम्म हेऱ्यौँ। अनि यहाँ चाहिँ के भनेको छ भने, अघिल्ना हुने पछिल्लो हुनेछ र पछि हुने अघिल्लो हुनेछ। अनि यो विषयमा मलाई एकदमै कौतूहल थियो। अनि अघिल्लो हुने चाहिँ पछिल्लो हुनेछ भन्दाखेरि मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भने, जो व्यक्ति अगाडिको छ त्यो चाहिँ स्वाट्टै आशिषबाट चाहिँ लुटिन्छ होला कि भन्ने त्यो चाहिँ थियो मेरो बुझाइमा, तर होइन रहेछ। अनि परमेश्वरले दिने आशिष अनि अनुग्रह चाहिँ के रहेछ? सम्मान रहेछ। अनि अघिकोलाई पनि परमेश्वरले जति आशिष दिनुहुन्छ, अघिकै सरह चाहिँ परमेश्वरले पछिको व्यक्तिलाई पनि उत्तिकै आशिष दिनुहुने रहेछ भन्ने कुराहरू एकदमै आशिष लागेको मलाई चाहिँ यो कुरा हो। अनि हामी हेर्दै थियौँ, 19कै 13 देखि हामी 30 सम्म हेर्दै थियौँ। अनि यहाँ चाहिँ धनी मानिसलाई स्वर्गको राज्यमा पस्न चाहिँ एकदमै गाह्रो, धेरै गाह्रो भन्ने विषयमा। अनि हामीले चाहिँ परमेश्वरको राज्यमा पस्नको निम्ति हामीले धेरै कुराहरू बेच्नुपर्ने रहेछ। अब दुई चारवटा कुरा मात्रै बेचेर नपुग्दो रहेछ। हामीले एक्ज्याक्टली सबै कुराहरू परमेश्वरमा बेचेर मात्रै हामी प्रभुको नजिकता, प्रभुको स्वर्गको राज्यमा हामी प्रवेश गर्न सक्ने रहेछौँ भन्ने कुराहरू हामीले यसरी वचन हेरेका थियौँ। यो वचनहरू एकदमै आशिषमय छन् अनि मेरो निम्ति एकदमै मलाई आशिष लागेको कुरा यही नै हो। सबैजनालाई फेरि पनि जय मसीह।
हुन्छ, जय भाइलाई। अनि विशेष गरी हाम्रो लोकेन्द्र भाइ आउनुभएको छ हामीहरूसँग। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि भाइलाई पनि धन्यवाद, हामीहरूको माझमा आशिष बाँडिदिनुभयो। अनि साँच्ची नै उहाँले पाएको आशिषद्वारा हामी पनि आशिषित भएका छौँ। अनि हामी हरेकलाई चाहिँ परमेश्वरले समान व्यवहार गर्नुहुने प्रभु हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यस्तै नै उहाँले जसरी परमेश्वरले बुझ्ने त्यो ज्ञान दिनुभयो, प्रभुलाई धन्यवाद। अनि अर्को चाहिँ हुनुहुन्छ।
हुन्छ, जय मसीह। यो महिनाभरि परमेश्वरले धेरै आशिष दिनुभएको छ हामीहरूलाई। हामीहरूलाई आशिष परमेश्वरले यसरी दिनुभएको छ कि यो जुमको माध्यमबाट हामीले जुन सङ्गतिहरू गरिरहेका छौँ, यसमा परमेश्वरले हामीलाई के अरे, बत्तीदेखिको लिएर सबै कुरामा नै आशिष दिनुभएको छ। म चाहिँ यो भन्दछु है, किनभने हामीले यो एउटा अपर्च्युनिटी पाएका छौँ बिहान बिहान परमेश्वरसँगको सम्बन्ध। अनि हामी विश्वासीहरू जतिजना पनि हामी टाइम मिलाएर यसरी भेला भएर हामीहरू एक अर्कासँग आफ्नो आशिषहरू बाँड्छौँ, आशिषहरू सुन्छौँ। अनि धेरै कुराहरू हामीले नजानेको कुराहरू हामीले पाउँछौँ। अनि हामी कतिचोटि भावुकतामा भएर हामी रुन्छौँ पनि। अनि नजिक परमेश्वरको धेरै नजिक भएको जस्तो अनुभवहरू हामीले गर्छौँ, गर्न पाएका छौँ। यो नै सबैभन्दा ठुलो आशिष हो। अनि परमेश्वरले दिनुभएको हाम्रो अगुवाजनहरू जति पनि टाढा नजिकहरूबाट, अनि हाम्रो जात नमिले तापनि, भाषा नमिले तापनि, तर पनि परमेश्वरको वचनहरू उल्था गरी गरी हामीलाई सुनाइदिनु हुने हाम्रो परमेश्वरले राख्नुभएको योद्धाहरूद्वारा हामीले पाएको वचनहरूबाट मलाई एकदमै आशिषमय लाग्छ। किनभने मन्जु बहिनीलाई पनि धन्यवाद दिन्छु, अनि दिल भाइलाई पनि, अनि हाम्रो पास्टर नर्बुलाई पनि, अनि पास्टर छिरिङलाई पनि। उहाँहरूले हामीलाई जुन ट्रान्सलेसन गरेर हामीलाई यो वचनहरू छर्लङ्ग पारिदिनुहुन्छ, यसको लागि म एकदमै धन्यवाद। आशिषित त म त्यस कारण हुन सक्दछु, किनभने हामी धेरैजनाले इङ्ग्लिस बुझ्दैनौँ, तर हामी नेपालीबाट हामी सुन्न पाउँदा एकदमै आशिषित हुन्छौँ। अनि त्यस कारणले म सबै यस बिहान यो परमेश्वरलाई चाहिँ धन्यवाद, अनि दिनुभएको जनहरूको लागि पनि म धन्यवाद चढाउँदछु अनि आशिषित भएको छु। अनि यसमध्येमा अनि मलाई विशेष गरिकन वचनहरू त धेरै हामीले सुनेका छौँ है, अनि धेरै आशिषहरू पाएका छौँ। अनि बिचमा चाहिँ एउटा वचन चाहिँ मलाई एकदमै दिल भाइले दिनुभएको थियो, जुन जक्कयासको बारेमा दिनुभएको थियो है। जक्कयासलाई परमेश्वरले यति यस्तो मन दिनुभयो कि प्रभु येशूलाई हेर्ने है, कस्तो छ भनेर हेर्ने मात्र उहाँलाई मन दिनुभएको थियो। ऊ धनी व्यक्ति भए तापनि उसको हृदयमा परमेश्वरले काम गर्नुभएको कारणले गर्दा प्रभु येशूलाई हेर्ने इच्छा थियो। तर उहाँ एकदमै आफ्नो शरीरमा पुड्को भएको कारणले गर्दा परमेश्वरले एउटा रुख पनि त्यहाँनिर व्यवस्थित गरिदिएर त्यो रुखमाथि चढेर उहाँले प्रभु येशूलाई हेर्ने मात्रै पाएको थियो। तर प्रभु येशूले जान्नुहुन्थ्यो कि जक्कयासलाई चिन्नुहुन्थ्यो। अनि तल झर, म तिम्रो घरमा खान जानु परेको छ। एउटा अचम्म र उदेकको आशिष मैले यहाँ एउटा भेटाएँ। अनि मैले त्यो दिन पनि आशिष बाँडेको थिएँ है। अनि परमेश्वरको योजना कति अचम्मको हाम्रो जीवनमा हुँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि आज पश्चाताप गर्ने एउटा हृदय प्रभुले हामीहरूलाई दिनुभएको रहेछ भन्ने कुरा मैले त्यहाँबाट आशिष पाएको थिएँ। अनि अर्को चाहिँ शुक्रबारको दिन यही महिनाको 10को 15मा मैले पाएको थिएँ। अनि रोमी 4को 1देखि 24सम्म पढ भन्ने एउटा वचन आयो मेरो सपनामा। अनि त्यहाँ के रहेछ भनेर बिहान उठेर मैले हेर्दाखेरि चाहिँ अब्राहमको विश्वासको रहेछ होइन, अब्राहमको विश्वासको बारेमा लेखेको रहेछ। अनि त्यहाँनिर 1देखि 24सम्म मैले पढेँ। अनि पढ्दाखेरि धेरै आशिष पाएँ मैले है, आशिष पाएँ। अनि वचनहरूबाट पनि त्यो कुराहरू, धेरै कुराहरू हामीले सुनेका थियौँ। अब्राहमको विश्वासले नै उनको धार्मिकतामा उसलाई गनियो। आज अब्राहमको विश्वासले चाहिँ उसलाई धार्मिकतामा गनिएको मैले त्यसको उत्तर पाएँ। अनि अब्राहमले आशा पटक्कै नहुँदा पनि आशा राखेको थियो, परमेश्वरमाथि आशा राखेकोले गर्दा उहाँलाई सबै महिमामा उहाँलाई परमेश्वरले सुम्पिदिनु भयो। विश्वास गर्ने मानिसले सधैँ परमेश्वरलाई महिमा गर्छ र परमेश्वरले पनि विश्वास गर्ने मानिसलाई महिमित गराउनुहुन्छ भन्ने कुरा मैले आशिष पाएँ यसबाट है। अनि धेरै कुराहरू छ। अनि मत्ती 13को 44देखि 45सम्म पनि हामीले अघि नै एकजना भाइले भनिसक्नुभयो कि के अरे, मानिसबाट आदर इज्जत नपाउँदा मानिसहरू निराश र डिप्रेसनमा पनि पुग्दो रहेछ भन्ने कुरो पायो है। तर तर बुद्धिमान मानिसलाई त्यसलाई पाउनको निम्ति आफूसित भएको सबै थोक बेच्नेछ। स्वर्गीयको राज्य पाउनको अर्थ चाहिँ उद्धार पाउनु, स्वर्गमा परमेश्वरसँगको अनन्त जीवन पाउनु भनेको हो भन्ने पाएँ मैले त्यसमा, होइन, त्यो वचनहरूमा चाहिँ मत्ती 13:44-45 सम्म चाहिँ। अनि साँच्चै नै परमेश्वर प्रभु येशूमा अघि नै उहाँ बहिनी नानी जाङ्मो बहिनीले भन्दै गर्दाखेरि मलाई पनि त्यो कुराहरू एकदमै आशिषित लाग्यो है। साँच्चै नै उहाँले त्यो सिस्टरले दिनुभएका वचनमा पनि त्यहाँ पनि थियो, साँच्चै नै स्वर्गीय बुवाले आज हामीलाई कति प्रेम गर्नुहुन्छ। संसारको बुवाले त हामीलाई त्यति याद गर्नुहुन्छ भने स्वर्गीय पिताले त आज हामीलाई झन् त्यो भन्दा पनि बढ्ता गरिकन हामीलाई प्रेम गर्नुहुनेछ। र आज त्यही प्रेमको कारणले गर्दा, त्यही वास्ता फिक्रीको कारणले गर्दाखेरि आज हामी जनहरूको हृदयमा पवित्र आत्माद्वारा बोल्नु भएको कारणले गर्दाखेरि आज हाम्रो बिहान बिहान जसले हामीलाई वचनहरू सुनाउनुहुन्छ अनि उहाँहरूको हृदयमा प्रभु पवित्र आत्माले काम गर्नु भएकोले गर्दाखेरि आज हामीले यति आशिषमय वचनहरू पाउँछौँ। अनि आज साँच्चै नै हामी यसको लागि चाहिँ हामी धेरै तृष्णा गर्नुपर्ने रहेछ। जब हामी यसको तृष्णा गर्न सक्छौँ, तृष्णा गर्छौँ अनि वचनभित्र हामी पस्छौँ, एकदमै भित्री कुराहरूलाई हामीले बुझ्ने चेष्टा गर्छौँ। हामी त्यो मलाई पो भनेको हो कि, मलाई पो गाली गरेको हो कि, मलाई पो नराम्रो भनेको हो कि, त्योपट्टि होइन, तर त्यसले हामीलाई कहाँनिर सुधार ल्याउनु परेको छ भन्ने कुराहरूपट्टि हामी जब पस्छौँ भने अनि हामी त्यो डिप्रेसनमा पुग्न सक्दैनौँ। अनि त्यस कारणले गर्दा स्वर्गीयको राज्य चाहिँ हामीले चाहिँ पाउन सक्ने रहेछौँ भन्ने कुरो चाहिँ मैले यो महिनाभरि चाहिँ एकदमै आशिषमय भएको छु। अनि हुन्छ, तपाईँहरूलाई पनि मैले यो आशिष बाँड्न पाएँ। धन्यवाद। जय मसीह।
धेरै धन्यवाद अनि आशिष बाँडिदिनु भएकोमा है। हुन्छ, अरू कोही हुनुहुन्छ?
मैले आशिष पाएको चाहिँ अनि हाम्रो हिजो पास्टर एरिकले बाँड्दै गरेको अनि वचन भजन सङ्ग्रह 139 को 6 पददेखि म धेरै आशिष भएको थिएँ। अनि त्यो वचनले चाहिँ साँच्चीकै मलाई यति धेरै आशिषित बनाएको छ। अनि भजन सङ्ग्रह 139 को 6 पदमा यसरी लेखिएको रहेछ, जस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्वक छ, त्यो प्राप्त गर्न म मेरो निम्ति अति गाह्रो छ भनेर चाहिँ यहाँ लेखिएको छ। परमेश्वरको वचन साँच्चीकै यति धेरै ज्ञानपूर्वक छ, तर हामीले कहिलेकाहीँ त्यो ज्ञानहरूलाई प्राप्त गर्न हामीलाई धेरै गाह्रो हुन्छ। अनि त्यो वचनहरूलाई हामीले प्राप्त गर्नु हामी सक्दैनौँ, किनभने हाम्रो निम्ति त परमेश्वरको निम्ति त पर्याप्त छ, तर हाम्रो निम्ति चाहिँ गाह्रो छ भनेर अनि राजा दाउदले भनिरहेको हुन्छ। कति समयमा हामी यस्तै भइरहेको हुन्छौँ। अनि परमेश्वरको वचन हामीलाई बुझ्नुको निम्ति एकदमै पर्याप्त मात्रामा सजिलो भए तापनि हामीलाई कहिलेकाहीँ त्यो वचन गाह्रो हुँदो रहेछ बुझ्न। अनि यही कुराहरूले मलाई धेरै आशिष लागिरहेको थियो। मेरो समयमा कतिपय यस्तो कुराहरू पनि भइरहेको छ। वचन सुन्दाखेरि चाहिँ अनि सुन्यो, अब खै के भनेको, अनि यो वचनले भन्नु खोजेको के हो, त्यो कुराहरू थाहा हुँदैन थियो। अनि त्यो थाहा नहुनुको एउटा प्रकाशहरू पनि अब आउनु पर्दो रहेछ। वचनले चाहिँ यो भन्नु खोजेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्ने रहेछ। मेरो निम्ति साह्रै गाह्रो थियो, तर अनि परमेश्वरको आत्मा जब ममा आयो तब चाहिँ अनि मैले चाहिँ यो वचनहरूलाई बुझ्न सकेँ भनेर भन्नु खोजेको रहेछ। वास्तवमा यो वचनहरूलाई अनि पढ्दै जाँदा अनि मैले बुझ्दाखेरि र परमेश्वरको अनि आत्मामा अगुवाई खोज्दै गर्दाखेरि तपाईँले भन्नु धेरै सजिलो छ, अनि तर मैले भन्नको निम्ति चाहिँ धेरै गाह्रो छ भनेर पढ्दै हुन्थ्यो। मैले हिजो धेरै आशिष पाइरहेको थिएँ। अनि यो वचनहरूले यति धेरै आशिष दिइरहेको थियो। हाम्रो अङ्ग, हाम्रो शरीरको भएको प्रत्येक अङ्गलाई बनाउने, हामीलाई गहिराइमा रच्ने, अनि आमाको गर्भमा रच्ने, हाम्रो अङ्ग प्रत्यङ्गलाई बनाउनु भन्दा पहिले नै रच्नु हुने प्रभु अनि हाम्रो परमेश्वर हुनुहुन्छ भनेर मैले हिजोको वचनबाट पनि धेरै आशिषहरू पाइरहेको थिएँ। अनि त्यसै गरी गएको हप्तामा चाहिँ हाम्रो सिस्टर अनि लिजितले बाँड्दै गरेको वचनहरूबाट म धेरै आशिषित भइरहेको थिएँ। त्यो दिनको वचनहरूले धेरै राम्रो कुराहरूलाई चाहिँ याद दिलाइरहेको थियो। अनि हामीले अनि त्यो वचनहरू हेरेको थियौँ। अनि पहिलो कोरिन्थी 8:6 अध्यायबाट हामीले सुरु गरेको थियौँ। अनि त्यसो सुरु गर्दै गर्दाखेरि एफिसी 4:6 अनिदेखि लिएर अनि यशैया 34:8 अनि यूहन्ना अनि 3:1 अनि यसै गरेर अनि दोस्रो कोरिन्थी 6:18 गर्दै हामीले हेरेको थियौँ। अनि त्यो वचनमा चाहिँ अनि हाम्रो सिस्टर लिजितले चाहिँ के भन्नुभएको थियो भने एउटा पिताको अनि विषयमा चाहिँ बताउनु भएको थियो। पिताले चाहिँ अब छोराछोरीलाई चाहिँ कस्तो तरिकाले चाहिँ अनि प्रेम गर्छ र कस्तो तरिकाले चाहिँ अनि आफ्नो छोराछोरीहरूलाई चाहिँ अनि पिताले चाहिँ लिड गर्नुहुन्छ, उनीहरूलाई चाहिँ कसरी सिकाउनुहुन्छ भन्ने विषयमा चाहिँ हामीले हेरेको थियौँ। त्यो वचनबाट म धेरै आशिषित भएको थिएँ। अनि त्यो वचनले चाहिँ के भनिरहेको थियो भन्दा, त्यो वचन भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के कल्पना गर्दै थिएँ भन्दाखेरि चाहिँ, अनि आज यो संसारमा मेरो बुबा हुनुहुन्न, यो संसार छोडेर जानुभयो। र पनि त्यो विगतको दिनहरूलाई मैले सम्झिरहेको थिएँ, हाम्रो बुबाले बाउले गरेको अनि त्यो वास्ता, त्यो फिक्री, त्यो प्रेम भन्यो, त्यो अनि स्याहार सुसारहरूलाई मैले सम्झिँदै थिएँ। अनि कसरी सम्झिँदै थिएँ भन्दाखेरि चाहिँ हाम्रो परिवारमा चाहिँ आमा चाहिँ एउटा छोराछोरी जन्माइदिने मात्रै हुनुहुन्थ्यो। तर छोराछोरीको पालन पोषण गर्ने हामीले धेरै कुराहरूमा देख्छौँ, आमाले नै गरिरहेको हुन्छ। छोराछोरीलाई स्याहार सुसार, दबाई औषधि पानीदेखि लिएर खानापिना सबै आमाले गरेको पाउँछौँ। तर हाम्रो चाहिँ अनि त्यसको विपरीत उल्टो थियो, हाम्रो बाबाले गर्नुहुन्थ्यो। अनि हामीलाई कतिखेर भोक लाग्छ, कतिखेर तिर्खा लाग्छ, यो कतिखेर यसको शरीर कतिखेर अस्वस्थ छ, यसलाई कसरी ज्ञान दिनुपर्छ अनि यिनीहरूलाई हामीले कसरी हुर्काउनु पर्छ भन्ने चाहिँ हाम्रो बाबाको भूमिका धेरै ठुलो थियो। अनि त्यो दिन चाहिँ मैले अनि एउटा परमेश्वरको वचन सुन्दै गर्दाखेरि, एउटा पिताको आज्ञाहरूलाई हामीले सुन्दै गर्दाखेरि मैले त्यो कुराहरूलाई याद गरिरहेको थिएँ अनि मेरो बुबालाई सम्झिरहेको थिएँ। अनि जब कि मेरो बुबाले के चाहिँ गर्नुहुन्थ्यो भने, हामी अलिकति बिरामी भयो भने अघि कुदेर उहाँ हस्पिटल अनि मेडिकल जानुहुन्थ्यो। मेडिकल गएर अनि उहाँले औषधिहरू लिएर आउनुहुन्थ्यो। किनभने अब हाम्रो बाउ पछि अब इन्डियन आर्मी हुनुहुन्थ्यो। अब इन्डियन आर्मी अब डक्टरहरूसँग हिँडेको कारणले गर्दाखेरि औषधि चाहिँ हस्पिटल गएर गर्नु पर्थेन, हामीले सबै अनि औषधि लिएर सुई लाउनेदेखि लिएर घाउमा मलमपट्टि सबै बुवाले गर्नुहुन्थ्यो। अनि त्यस पश्चात चाहिँ धेरै बिरामी भयो भने सुताउने, उठाउने, नानीहरूको दिसा पिसाब पुछिदिने काम चाहिँ हाम्रो बुबाले गर्नुहुन्थ्यो भने चाहिँ हाम्रो संसारको बुबाले त हामीलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो, यति धेरै माया गर्नुहुन्छ भने चाहिँ हाम्रो स्वर्गीय पिताले चाहिँ झन् हामीलाई कति बित्न चाहिँ प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो वचनबाट मैले अस्ति सुनिरहेको थिएँ। म धेरै आशिषित भइरहेको थिएँ। मैले बिर्सेको कुराहरूलाई पनि सम्झाइदिइरहेको थिएँ। पिता भन्ने शब्द चाहिँ कति महान रहेछ, पिता भन्ने शब्द चाहिँ कति ठुलो रहेछ भन्ने कुरा चाहिँ त्यो दिन चाहिँ मैले सुनिरहेको थिएँ। साँच्चीकै हाम्रो पिता कति महान हुनुहुन्छ। अनि हाम्रो पिता महान नहुनु भएको भए त सायद आज हामी कस्तो अवस्थामा हुन्थ्यौँ, यो वचनलाई हामीले सुन्नु पाउँथ्यौँ या सुन्नु पाउँदैनथ्यौँ। हाम्रो पिताले हाम्रो निम्ति कति वास्ता गरिरहेको हुन्छ, हामीलाई खानुदेखि लिएर लाउनेसम्म अनि बस्नेदेखि उठ्नेसम्म सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई दिएको ज्ञान हामीले अनि बुझ्न सकेनौँ भने हामीले पिता भनेको अर्थ चाहिँ अनि के नै रहँदो रहेछ र अनि हामी पिताको अनि अधीनतामा हिँडेनौँ भने हामीलाई बुबाहरूले डोर्याउँदाखेरि, बुबाहरूले बुवा आमाले ज्ञान दिँदाखेरि चाहिँ हामीले त्यो ज्ञानलाई अनि हामीले शिरौपर गरेनौँ भने त्यो हाम्रो निम्ति धोका हुन्छ। अनि त्यस्तै त्यही वचन दिनुभएको थियो, हामीले परमेश्वरको वचनलाई चाहिँ अवहेलना गऱ्यौँ भने अनि परमेश्वरको वचनलाई चाहिँ हामीले सुनेर मात्रै बस्यौँ भने त्यसको काम गरेनौँ भने र त्यो वचनलाई चाहिँ हामीले पालन गरेनौँ र हामी पिताको अधीनतामा रहेनौँ भने चाहिँ हामी एक दिन त्यो पितासँग हामी रहँदैनौँ अनि त्यो पितासँग हामी अलग हुन्छौँ भनेर अनि सिस्टर रिसिभले त्यो वचनहरू बताउँदै हुनुहुन्थ्यो। म धेरै आशिषित भइरहेको छु त्यो वचनहरूदेखि लिएर विगत अनि यो महिनाभरि नै धेरै आशिषित भइरहेको छु। अनि हाम्रो पास्टर नर्बुले हामीलाई एउटा दृष्टान्तको अनि बारेमा हामीलाई बताउँदै हुनुहुन्थ्यो। अनि दृष्टान्तको अनि बारेमा बताएको वचनहरू चाहिँ अनि नबुझेको कुराहरू चाहिँ मैले त्यहाँ बुझ्न पाइरहेको थिएँ। अनि उहाँले त्यो दृष्टान्तहरू भन्दै गर्दाखेरि चाहिँ अनि त्यो दृष्टान्तले खास चाहिँ हामीलाई चाहिँ भन्नु खोजेको चाहिँ के रहेछ, अनि त्यसको वास्तविक अर्थहरू चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ अनि त्यतिखेर मैले बुझ्न पाइरहेको थिएँ। त्यो वचनहरूबाट पनि धेरै आशिषित पाइरहेको थिएँ। हाम्रो भान्जाले वचन बाँड्दै हुनुहुन्थ्यो जक्काइसको विषयमा। अनि जक्काइसले यति धेरै परमेश्वरको चाहना, यति धेरै इच्छा गरेको कुराहरू अनि मैले त्यहाँ पाइरहेको थिएँ। अनि जसले चाहिँ अनि एउटा पितालाई हेर्ने चाहना गर्छ अनि तिर्सना गर्छ, त्यो व्यक्तिले चाहिँ अवश्य नै भेट्ने रहेछ भन्ने कुराहरू त्यो वचनहरूबाट पनि मैले पाइरहेको थिएँ। अनि यसै गरेर वचनहरू धेरै आशिषमय वचनहरू छ। अनि हाम्रो पास्टर सिरिङले बताउँदै हुनुहुन्थ्यो हामीलाई अनि पास्टर छिरिङले याकुबको पुस्तकबाट बताइरहनु भएको त्यो वचनहरूले पनि म धेरै आशिषित भइरहेको थिएँ, धेरै आशिषित छु। अनि त्यो वचनले दिनौँ हामीलाई नयाँ बनाइरहेको छ। आशिष भन्ने कुरा यति धेरै छ कि अब हामी दिनौँ नयाँ भइरहेको छौँ। अनि कतिपय मानिसहरू आज यो सङ्गतिमा बस्न चाहँदैनन् अनि इच्छा गर्दैनन्। मानिसहरूले के हुन्छ र अब अनलाइनमा सङ्गति गरेर पनि हुन्छ र अनलाइनमा सङ्गति गरेर राम्रो हुँदैन भन्ने मान्छेहरू पनि मैले भेटेको छु। अनि मसँग हुनुहुन्छ त्यस्तो व्यक्तिहरू पनि। त्यो बेकार हो, त्यो के अरे मान्छे एउटा टाइम पास मात्रै हो। अनि त्यो जुममा सङ्गति गर्दाखेरि चाहिँ हामी आत्मामा नजिक हुन सक्दैनौँ, हामीले भने जस्तो सङ्गति हुँदैन भन्ने मान्छेहरू पनि मैले भेटेको छु। तर वास्तविकता परमेश्वरको वचन त हो। वचन हामीले दिनमा एउटा कुरालाई सिक्न सक्यौँ भने पनि त्योभन्दा ठुलो आशिष हाम्रो केही पनि होइन। आज हामीले धेरै आशिषहरू सिक्न पाइरहेको छौँ। परमेश्वरको वचनहरूले हामीलाई धेरै आशिष दिइरहेको छ। हामीभित्र भएको त्यो हृदयभित्र भएको त्यो कौतूहलताहरूलाई हामीले मेट्न पाएका छौँ। वास्तवमा यो वचनले के चाहिँ भनेको हो त हामीलाई, हामीलाई यो वचनले कसरी चाहिँ सुधार्नु खोज्दैछ त, हामीले चाहिँ गर्नुपर्ने के रहेछ त भन्ने कुराहरू चाहिँ हामीले दिनौँ वचनबाट सुन्न पाइरहेका छौँ। आशिष त हामी त्यही वचनमा निरन्तर परमेश्वरको वचन सुन्न पाइरहेको छ। धेरै आशिषित छु म। अरू कोही के हुनुहुन्छ कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर अनि यो सङ्गतिहरूले चाहिँ, यो वचनहरूले चाहिँ, यो सेवाले, यो सङ्गतिले चाहिँ मलाई परमेश्वरको नजिक एकदमै एकदमै नजिक पुर्याएको छ।
अनि मैले गएको दिनहरूमा विशेष गरी परमेश्वरले मलाई प्रार्थना गर्ने मौका दिनुभयो है। गएको हप्तामा धेरै नजिक हुने मौका दिनुभयो अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै उहाँ चाहिँ हाम्रो परमेश्वर पिता एकमात्र जीवित अनि जिउँदो हुनुहुन्छ। अनि उहाँले विशेष गरी गएको हप्तामा मैले अघि अस्ति भन्थेँ भजन सङ्ग्रह 34 चाहिँ एकदमै गहिरो रूपमा मनन गर्ने अनि त्यो मौका तपाईँले परमेश्वरले दिनुभयो। अनि म भजन सङ्ग्रह 34लाई चाहिँ गएको हप्तामा हरेक दिनमा चाहिँ ती तीन पद, ती तीन पद गरेर एकदमै हेरिरहेको थिएँ। प्रभुले धेरै आशिष दिनुभएको छ, तर म एउटा पद पढ्न चाहन्छु है। भजन सङ्ग्रह 34 अनि 18 र 19 यसरी भनेको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस् है। अनि म याद गर्ने साँच्चै नै 18 चूर्ण हृदय भएका सबैका नजिक परमप्रभु हुनुहुन्छ। अनि हामीले वचनहरू पनि सुन्दै थियौँ, हामी नम्र हृदय हुनुपर्छ भनेर है गएको दिनमा हाम्रो वक्ताहरूबाट। साँच्चै नै हामी जब नम्र हुन्छौँ तब चाहिँ अनि हामीले सांसारिक रूपमा पनि हेऱ्यो भने धेरै कुराहरू आशिष हामी प्राप्त गर्न सक्छौँ भने यहाँ वचनमा पनि भनेको छ, हामी चूर्ण हृदयले परमेश्वरको नजिक आउँछौँ भने परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ बचाउनु हुनेछ अनि हामीलाई चाहिँ आशिष दिनुहुन्छ भन्ने कुरा। अनि म याद गर्दै थिएँ हाम्रो छोरा जोसुवालाई, हामी केही कुरा केही उसले मन परेको छ भने माग्नु परेको हुन्छ, उसले चाहिँ विशेष गरी है हात जोडेर प्लिज भनेर एकदमै निहुरेर एकदमै नम्र भएर माग्छ। अनि त्यो देखेपछि चाहिँ हामीले दिन मन नलागेको कुरा नि नभएको कुराहरू पनि उसलाई चाहिँ दिउँ दिउँ लाग्ने है त्यस्तो बनाउँछ। त्यस्तै म याद गर्दै थिएँ। आज हामी पनि जब नम्र भएर चूर्ण भएर परमेश्वरको उपस्थितिमा जाँदछौँ अनि त्यो कुरा चाहिँ अनि परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्ने कुरा चाहिँ म आफैले अनुभव गर्दै थिएँ मेरो छोराको त्यो बानी बेहोरा देखेर है। अनि कस्तो माया लाग्दो गरेर प्लिज प्लिज भन्दै है अनि हात जोड्दै आउँछ। अनि हामी पनि परमेश्वरमा त्यसरी नै नम्र भएर जान्छौँ भने प्रभुले आशिष दिनुहुन्छ भन्ने कुरा यो वचनबाट म आफैले महसुस गर्दै थिएँ। भने अर्को कुरा चाहिँ धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ है। अनि जब हामी परमेश्वरमा वृद्धि हुन चाहन्छौँ, जब हामी परमेश्वरको सेवा गर्न चाहँदछौँ अनि हाम्रो जीवनमा धेरै त्यो बाधा विघ्नहरू आउँदछन्, तर त्यो माथि पनि परमेश्वरले विजय दिनुभएको कुरा चाहिँ मैले अनुभव गरेको छु। प्रभुलाई धन्यवाद भएको होस् होइन। अनि तपाईँहरूले पनि जब प्रभुको नजिक जानुहुन्छ त्यो अवस्थामा विभिन्न समस्याहरू आउलान्, तर त्यसमाथि विजय चाहिँ परमेश्वरले दिनुहुँदछ। तपाईँ र म चाहिँ केवल स्थिर रहनुपर्छ होइन। अनि भन्ने कुरा चाहिँ मैले आशिष पाएँ। अनि हिजो यी दिनहरूमा चाहिँ म मेरो सेवकाईको लागि प्रार्थना गरिरहेको छु है, यस सेवकाईलाई अगाडि बढाउनको निम्ति। अनि त्यो प्रार्थना गरिरहँदा धेरै बाधाहरू छन् शरीरमा अनि आत्मामा अनि धेरै कुरामा होइन, तर पनि परमेश्वरले चाहिँ मलाई सहायता गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको। हिजो मात्रै म आशिष त बाँडिनँ, तर हाम्रो पास्टर एरिकले बाँड्दै गर्नुहुँदा अनि भजन सङ्ग्रह 139मा मैले एउटा वचन याद गर्दै थिएँ होइन। अनि त्यहाँ विशेष गरी चाहिँ भजन सङ्ग्रह 139को एउटा पद म पढ्न चाहन्छु, दुईटा पद है। 139मा चाहिँ उहाँले अगाडि पनि भन्दै हुन्थ्यो, परमेश्वरले चाहिँ तपाईँ र मलाई एकदमै राम्रोसँग जान्नुभएको छ। अनि उहाँले चाहिँ 23मा भन्नुभएको छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, र मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस् है। अनि यो दिनमा चाहिँ म आफै चाहिँ परमेश्वरमा जाँचिँदै गरेको कुराहरू अनुभव गर्दै थिएँ। उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो है, अनि सुन र चाँदीको। साँच्चै नै त्यस्तै नै आज हामी पनि जब परमेश्वरमा खारिन चाहन्छौँ, जब परमेश्वरमा नजिक हुन चाहन्छौँ, जब प्रभुको सेवामा हामी लाग्न चाहन्छौँ, तब चाहिँ हामी त्यो सुन र चाँदी जस्तै हामीलाई परमेश्वरले खार्नुहुन्छ र त्यो अवस्थामा त गाह्रो हुन्छ, तर परमेश्वरले चाहिँ त्यो सुन र चाँदी जब खारिएर त्यसपछि आउँछ, जब सुन्दरता आउँछ नि सुन र चाँदीमा, त्यस्तै तरिकाले जब हामी परमेश्वरमा जाँचिएर अनि खारिएर चाहिँ जब हामी निस्कन्छौँ तब हामीलाई चाहिँ परमेश्वरले त्यसरी नै सुन्दर बनाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले अनुभव गर्दै थिएँ। अनि म आफै अनि यहाँ अस्ति नर्सले पनि जुन त्यो दृष्टान्तबाट बताउँदै हुनुहुन्थ्यो खेतालाहरूको विषयमा है, अनि त्यहाँ विभिन्न खेतालाहरू विभिन्न समयमा आए तापनि सबैले एउटै उनीहरूले चाहिँ ज्याला पाएको थियो होइन। अनि विशेष गरी म आफैलाई त्यस समय पनि याद गर्दै थिएँ होइन। अनि म चाहिँ खेतालाको लागि तयारी हुँदैछु होइन, अनि मलाई चाहिँ परमेश्वरले बोला दिइरहनु भएको छ भन्ने कुरा चाहिँ मैले महसुस गर्दै थिएँ। अनि त्यो पदको अन्तिममा भनेको थियो होइन, म जसलाई मसँग जे छ त्यो म जसलाई जति दिन चाहन्छु त्यो दिनेछु, तिमीहरूले के गर्नु भनेर त्यो कुराहरू त्यो वचनमा पनि लेखेको छ है। अनि म चाहिँ त्यो समय चाहिँ त्यो वचन पढ्दै गर्दा चाहिँ म चाहिँ प्रभुको निम्ति चाहिँ तयारी हुँदैछु है भन्ने कुराले चाहिँ मलाई उत्साह दिएको थियो है। प्रभुलाई धन्यवाद भएको होस्। अनि मेरो लागि पनि प्रार्थना पनि गरिदिनुहोस् है। अघि नै मैले भनिहालेँ सेवकाईको निम्ति अनि धेरै प्रार्थना गर्दैछु यो दिनहरूमा चाहिँ। अनि त्यसको निम्ति चाहिँ कति शरीरमा पनि बाधा छ है, त्यो कुराहरू विशेष गरी बिसन्चो दिने होइन। यदि हामी शरीरमा सन्चो छैनौँ भने चाहिँ हामी आत्मिक रूपमा अनि प्रार्थना गर्नलाई धेरै बाधाहरू हुन्छ है। हामी प्रार्थनामा कन्सन्ट्रेट गर्न सक्दैनौँ है, बाइबल अध्ययन गर्न सक्दैनौँ है। अनि तर परमेश्वरले त्यो सबै कुरालाई चाहिँ हटाइकन आज परमेश्वरले स्वास्थ्य तुल्याउनु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि मेरो सेवकाईको लागि पनि प्रार्थना गरिदिनुहोस्, अनि मेरो स्वास्थ्यताको लागि पनि प्रार्थना गरिदिनुहोस्। सबै कुरामा प्रभुले चङ्गाई पाइकन प्रभुको सेवामा चाहिँ लाग्न सकौँ भनेर मेरो निम्ति प्रार्थना निरन्तर गरिदिनु होला। अनि अरूहरूको आशिष छ भने बाँड्न सक्नुहुनेछ है।
सबैलाई जय मसीह।
जय मसीह।
मैले पाएको आशिष चाहिँ यसरी यहाँनिर छिरिङ अङ्कलले अक्टोबर 20 मा यहाँनिर वचन भन्नुभएको थियो, जिब्रोलाई बसमा पार्नु। अनि यहाँनिर यसरी लेखिएको थियो, याकुब 3 को यहाँनिर 4 मा यसरी लेखेको थियो, हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारहरूले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। आमेन। अनि यहाँनिर जसरी भनिएको छ, साँच्ची नै आज हाम्रो जिब्रो चाहिँ एकदमै पावरफुल हो। किन भन्दा चाहिँ यो हार्ट, यो जिब्रोमा चाहिँ हाम्रो हार्ट हुँदैन होइन। यो जिब्रो चाहिँ के कुरा भन्नलाई फुस्किहाल्छ होइन। अनि मैले चाहिँ म्याक्सिमम् एउटा कोट युज गर्थेँ मैले चाहिँ, यसमा चाहिँ think before you speak, tweet before you Google, Google before you tweet भन्छ कि। हामी चाहिँ बोल्नुभन्दा अगाडि धेरै सोच्नु पर्दो रहेछ। किन भन्दा चाहिँ कति प्रायः हामीले बोल्न खोजिरहेको कुराहरू हामीले बोल्दा चाहिँ कसैलाई त्यो लाग्ने हुँदो रहेछ। हामी चाहिँ अनि हामी जवान छौँ होइन, हामी कतिपय अनुभव पनि गरेको होला है। हामीलाई कसैले पिट्यो भने त्यो चाहिँ एकैछिनलाई मात्र रहन्छ, तर कसैले गाली गरिदियो भने, कसैले त्यो के कुरा भनिदियो भने चाहिँ त्यो चाहिँ जिन्दगीभरि रहिरहन्छ कि यो मान्छेले यस्तो भनेको थियो हामीलाई भन्ने चाहिँ त्यो भित्र चाहिँ रहिरहँदो रहेछ होइन। त्यसै कारणले हामी चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ धेरै सोच्नु पर्दो रहेछ कि हामी के बोलिरहेको छौँ र कस्तो स्थितिमा र कस्तो समयमा हामी कसरी बोलिरहेको छौँ भन्ने चाहिँ एकदमै उयो गर्नुपर्छ। किन भन्दा चाहिँ जिब्रो चाहिँ एकदम पावरफुल लाग्छ। किन भन्दा चाहिँ यसले सम्बन्ध निर्माण गर्न पनि यसले हामीलाई धेरै सहायता गर्दछ होइन। तर यसले सम्बन्ध बिगार्न पनि केही छिन लाग्दैन। हाम्रो जिब्रो नै त्यस्तो छ कि होइन, हामीले के बोलिरहेको छौँ हामीलाई थाहा नै हुँदैन होइन। हामी चाहिँ अनि कतिपटक चाहिँ हामी मानिसहरूको हाम्रो ओपिनियन चाहिँ के हुन्छ भने बोलेर बाठो दौडेर छिटो हुने हाम्रो चाहिँ एउटा कन्सेप्ट छ होइन। यदि बोलेर बाठो होइन दौडेर छिटो हुने भइदिए खरायो र कछुवाको रेसमा चाहिँ हामी खरायोले जित्ने थियौँ। तर हामी स्वर्गको राज्यमा परमेश्वरको छोराछोरी भएपछि चाहिँ हामी चाहिँ सुन्नमा छिटो र बोल्नमा ढिलो चाहिँ हुनुपर्दछ। किन भन्दा चाहिँ जब हामी सुन्नमा हामी छिटो हुँदछ र बोल्नमा ढिला हुँदछ नि परमेश्वरले के बोलिराख्नु भएको छ हामी त्यो कुरालाई मनन गर्न चाहिँ हामी सक्दछौँ होइन। यदि हामीले चाहिँ हामी बोल्नमा चाहिँ एकदम चाँडो हामी होइन, सुन्नमा चाहिँ हामी ढिलो छौँ रे, हामी बोल्न चाहिँ एकदम फटाफट बोलिरहेका छौँ भने चाहिँ आज हामीले अगाडि भएको व्यक्तिले आज हामीलाई के भन्न खोजिरहेको छ हामी त्यसलाई हामी बुझ्न पनि सक्दैनौँ। र हामी जब हामी बुझ्छौँ नि त्यसलाई त्यो एकदम ढिला भइसकेको हुन्छ र त्यसलाई हामी चाहिँ अर्कै अर्थ मोडमा लगेर हामी त्यसलाई बुझि नै रहेको हुन्छौँ। यसै कारण हामी चाहिँ जिब्रोलाई बसमा पार्नुपर्छ। अनि यसरी यहाँनिर मैले हेर्दै जाँदा अनि यहाँनिर याकुब 2:10 पनि यसरी लेखिएको थियो, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। आज यो चाहिँ हाम्रो जिब्रो चाहिँ हामीले यसलाई निकालेर फाल्न नि मिल्दैन, हामीले होइन यसलाई के गर्न नि मिल्दैन। तर यदि हामीले के गल्तीहरू गरिरहेका छौँ र हाम्रो हातले हामी सहायता गरिरहेका छौँ र हाम्रो मनले चाहिँ परमेश्वरलाई पुकारिरहेका छौँ भने त आज हाम्रो जिब्रोले चाहिँ कसैको पछाडि गएर हामी कुराहरू काटिरहेका छौँ भने यो व्यक्ति यस्तो छ, यो व्यक्ति फलानु यस्तो छ भनेर हामी कुराहरू काटिरहेका छौँ भने चाहिँ यसले हाम्रो पुरा शरीरलाई नै आज दोषित पार्दछ। अनि परमेश्वरको राज्यमा आज हामी चाहिँ सहभागी हुन सक्दैनौँ होइन। हाम्रो जिब्रो चाहिँ यो एकदम पावरफुल छ, जिब्रो शक्तिशाली छ। हामी जिब्रोलाई कुनै पनि एङ्गलले हामीले गर्न सक्दैनौँ, तर यो जिब्रोलाई हामीले चाहिँ सोच्न सक्छौँ भने हामीले असल सदुपयोग पनि गर्न सक्दछौँ। हामी कसैलाई कि उत्साहको वचनहरू दिएर, हामी कसैलाई धन्यवाद दिएर हामी चाहिँ त्यो आज हामी त्यो जिब्रोलाई प्रयोग गरी कसैलाई आज हामी मलम लगाउने आज हामी कुराहरू पनि गर्न सक्दछौँ होइन। जिब्रोले चाहिँ आज किनभने कति प्रायः आज हामी देख्दछौँ, बाहिरी मानिसहरूमा देख्दछौँ कि कसैको कोही कुरा देख्ने बित्तिकै हामी जज गरिदिइहाल्छौँ कि हामी सोच्दैनौँ, हामी एकैछिन पनि सोच्दैनौँ, हाम्रो एक्सनहरू पनि केही हुँदैन, तर जिब्रोले त्यो फ्याट्ट भनिहालेको हुन्छ क्या। अनि हामी सोच्दैनौँ कि त्यो हामी भनेको कुराले चाहिँ हामी त्यो व्यक्तिलाई कस्तो असर परिरहेको छ भन्ने त्यो सोच्दैनौँ हामी। किन भन्दा चाहिँ मेरो अनुसार चाहिँ जिब्रो भनेको चाहिँ एउटा बन्दुक हो होइन। जिब्रोबाट निक्लिने शब्द भनेको चाहिँ एउटा गोली जस्तो हो। किन भन्दा चाहिँ बन्दुकबाट गोली निक्लेको गोली चाहिँ कहिले पनि फर्केर आउँदैन। जब त्यो निक्लिन्छ नि कसैलाई कसैलाई त्यो छेडेरै निक्लिरहेको हुन्छ। त्यसै गरी हाम्रो जीवन, हाम्रो जिब्रोलाई चाहिँ बसमा पार्नु पर्दछ। जब हाम्रो कुनै कुराहरू निक्लिन्छ, कसैलाई त्यो चित्त दुख्ने हुन्छ होइन, त्यसले चाहिँ छेडिहाल्छ क्या। जब त्यतिखेर चाहिँ हामीले पश्चाताप गर्नुपर्दछ कि ए मैले यस्तो गल्ती गरिरहेको छु, मैले यसलाई चाहिँ माफी माग्नु पर्दो रहेछ भन्ने चाहिँ हामी गऱ्यौँ भने चाहिँ आज हामीले आफ्नो जिब्रोलाई बसमा राखेर हामी एउटा सम्बन्ध चाहिँ निर्माण गर्न सक्छौँ र हामी सँगै चाहिँ परमेश्वरको राज्यमा हामी अघि बढ्न सक्छौँ भन्ने चाहिँ मैले आशिष पाएको थिएँ। धन्यवाद।
हुन्छ, जय मसीह सबैलाई फेरि पनि। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि अघि जसरी भाइहरू अरूले आशिष बाँड्दाखेरि हामीलाई पनि आशिषित हुन्छ अनि एकदमै यो ऊ पनि हुँदछ। अनि साँच्चै नै म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि विशेष हामीले यो महिनाहरूमा हामीले जसरी ती आशिषहरू पाइरहेको कुरा चाहिँ यहाँ बाँड्दाखेरि अनि त्यो एक महिना भएको कुरा एक महिनापछि बाँड्दा त्यो पनि धेरै आशिषित हुने रहेछ। अनि मलाई केही अगाडि हाम्रो पास्टर एरिकले चाहिँ त्यो गड पर्पोज एन्ड प्लान अनि परमेश्वरको योजना अनि उद्देश्य चाहिँ आज हाम्रो निम्ति चाहिँ के छ त भन्ने बारेमा चाहिँ अस्ति दिँदै हुनुहुन्थ्यो। अनि जस उहाँ त्यतिखेर चाहिँ उहाँले त्यही दोस्रो कोरिन्थीको 2:16-17 बाट चाहिँ दुई बाँड्दै हुनुहुन्थ्यो। यहाँ विशेष गरी म कति 15-16 बाँड्दै हुन्थ्यो, म 15 मात्रै पढ्छु। किनकि उद्धार पाइसकेको र नष्ट भएका निम्ति माझमा पनि परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। अनि आज तपाईँ म चाहिँ यस्तो व्यक्ति हौँ कि आज ख्रीष्टले आज चुन्नुभएको व्यक्ति, आज ख्रीष्टले आज त्यत्तिकै छान्नु भएको छैन। अनि त्यो छान्नुको उद्देश्य, छान्नुको कारण चाहिँ आज परमेश्वरको एकदमै योजना छ। त्यो चाहिँ हामीले चाहिँ एउटा बुझ्नु एकदमै जरुरी छ। जुन छाने कारणले गर्दाखेरि आज जसरी धेरै कुरामा आज हामीलाई चाहिँ यो कुरामा बेहोर हुनुपर्छ, यो कुरामा एकदम होसियार हुनुपर्छ भन्ने कुरा पनि आज वचनले सिकाइरहेको हुँदछ। अनि जसरी अघि यहाँ एउटा भाइले त्यो जिब्रोको बारेमा बाँड्दै थियो। अनि हामी चाहिँ एउटा वचनले जहिले पनि हामीलाई चाहिँ एउटा सचेत गराइरहेको हुँदछ। अनि वचनले नै आज हामीलाई चाहिँ एउटा ठिक हाम्रो योजनाहरू पनि दिइरहेको हुन्छ। अनि वचनले नै आज हामीलाई चाहिँ एउटा हामी कुन बाटोमा हिँड्दैछौँ, यो ट्र्याक छोड्नुपर्ने हो कि, अनि त्यो गर्दाखेरि हामी कतिचोटि प्रार्थना गर्छौँ। अनि परमेश्वरले चाहिँ हाम्रो त्यो योजनाको बारेमा चाहिँ यहाँ देख्छ। त्यो चाहिँ योजना के हो भन्दा आज हामी जो ख्रीष्टमा आज हामी उहाँको छोराछोरी भइसकेका छौँ, उहाँको सन्तान भइसकेका छौँ भने चाहिँ आज हामी चाहिँ एउटा बासनादार, एउटा सुवासना छर्कने, एउटा गवाही हुने, अनि एउटा चाहिँ के हो, हामी चाहिँ अरूको निम्ति चाहिँ एउटा साँचो एउटा साक्षी भन्छौँ नि, साक्षी हुनको लागि। अनि त्यो हुनको लागि चाहिँ आज परमेश्वरले आज हामीलाई दिन पर दिन उहाँको एउटा महिमाको लागि चलाइरहनु भएको छ। अनि विशेष त्यसको लागि हामी विशेष प्रभुलाई धन्यवाद दिउँ। अनि यी दिनहरूमा पनि आज मैले चाहिँ अझै उहाँको एउटा गहिरो कुराहरू चाहिँ अझै बुझ्दैछु, सिक्दैछु। अनि पहिला पनि सिकिरहेको थियो, अहिले पनि यो बेलुकीको क्लास करिब करिब 4 घन्टा जति हुन्छ। त्यो क्लासमा चाहिँ एकदमै गहिरा गुप्त कुराहरू चाहिँ एकदमै के भन्छ धेरै ऊ छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ आज त्यो हाम्रो हाम्रो संस्कृति, हाम्रो एउटा एकदम विविधता भएको एउटा हाम्रो जातिको विविधता छ, हाम्रो संस्कृतिको विविधता छ। अनि त्यो माझमा चाहिँ हामी कसरी एउटा सुवासना हुने भन्ने बारेमा चाहिँ गएको राति पनि म सिक्दै थिएँ। त्यो हाम्रो त्यो बाहिर हाम्रो एकजना प्रोफेसर ब्रायनले सिकाइरहेको थियो। अनि यी कुराहरू हामी हेर्दाखेरि चाहिँ हामी चाहिँ दिन प्रतिदिन एउटा सिक्दै, अनि सिकेर मात्र हुँदैन, तर सिकेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ एउटा उहाँ व्यवहारमा उतार्नु चाहिँ आज यो पावल प्रेरितले यो कोरिन्थीको मण्डली भने जस्तै हामी चाहिँ एउटा सुवासना चाहिँ हुन चाहिँ अति नै जरुरी छ। त्यो हुनको लागि चाहिँ हामी दिन प्रतिदिन तिखारिनुपर्छ, खारिनुपर्छ, जसको लागि चाहिँ आज म अझै पनि सिक्दैछु। अनि परमेश्वरले चाहिँ सहायता गर्नुभएको छ अनि तपाईँहरूको प्रार्थनाको खाँचो छ। अनि यी दिनहरूमा अलिकति धेरै भएर होला, ग्याप धेरै भयो, पढ्नु नपढेको धेरै ग्याप भयो, बिचबिचमा त्यो भएर चाहिँ अहिले धेरै मलाई गाह्रो भइरहेछ। अनि त्यसको लागि प्रार्थना याद गरिदिनुहोस्। हस्, धन्यवाद।
हुन्छ है, मेरो आशिष भन्दाखेरि चाहिँ मैले यो महिनाभरि भन्दा नि यो 2 महिना त भएको छैन, तर नि आज महिनाको सुरुमा चाहिँ आज हामीलाई मलाई थाहा भएन उहाँको स्पेसिफिक ठाउँ कुन हो, तर उहाँको नाम मासामी यामामोटो त्यस्तो लाग्यो मलाई। अनि उहाँले चाहिँ आज हाम्रो माझमा एउटा परमेश्वरले चाहिँ आज कसरी चाहिँ होइन, आज सृष्टिको सुरुदेखि लिएर चाहिँ आज अन्त्यसम्म चाहिँ आज कसरी सबै कुराहरू आज उहाँले चाहिँ एउटा है, आज हामी जसरी अब एउटा केही कपडाहरू बुन्छौँ नि है, त्यसरी नै आज परमेश्वरले चाहिँ आज इतिहासको सम्पूर्ण कुरादेखि है संसारको अन्त्यसम्मको सम्पूर्ण कुरा चाहिँ आज उहाँले है आफ्नो इच्छा अनुसार, उहाँको प्लान, उहाँको योजना अनुसार चाहिँ आज उहाँले बुन्नुहुन्छ भन्ने कुरा आज उहाँहरूले हामीलाई भन्दै हुन्थ्यो। आज साँच्चै नै आज हामी जसरी आज हामी जी नै रहेको छौँ, जसरी आज हामी यसरी सङ्गति गरिरहेको छौँ, जसरी आज हामी यसरी बसिरहेको छौँ, उठिरहेको छौँ, आज चाहिँ है सम्पूर्ण कुरा चाहिँ आज परमेश्वरको योजना है। आज हामीले एक सेकेन्डको सास फेरिरहेको छौँ, यो पनि आज परमेश्वरको इच्छा र परमेश्वरको योजनाकै अनुसार हो भन्ने कुरा मैले उहाँको वचनहरूबाट बुझिरहेको थिएँ। अनि त्यस दिन पश्चात आज हाम्रो पास्टर छिरिङले याकुबको पुस्तकबाट आज है हाम्रो जिब्रोलाई चाहिँ कसरी आज हामी विश्वासीहरू भएर चाहिँ आज हामीले हाम्रो जिब्रोलाई, हाम्रो व्यवहारहरूलाई चाहिँ आज कसरी मानिसहरूको सामु चाहिँ आज हामीले देखाउनुपर्छ र कसरी चाहिँ आज हामी परमेश्वरको अधीनमा बस्नुपर्छ भन्ने कुरा आज उहाँले हामीलाई सिकाउँदै हुन्थ्यो। आज हामी विश्वासी भएर चाहिँ आज हामीले गर्नुपर्ने, आज हामीले ध्यान दिनुपर्ने कुराहरू आज उहाँले हामीलाई सिकाइराख्नु भएको थियो। अनि त्यही दिन पश्चात आज हाम्रो दिल दादाले है आज फिलिपीको पदबाट नि हामीलाई वचन बाँड्दै हुन्छ। आज परमेश्वरमा हाम्रो दौड है। आज हामी यहाँ बाइबलमा हेर्ने हो भने पावल र यीशुले चाहिँ आज उहाँहरूको दौड आज उहाँले कम्प्लिट गर्नुभएको थियो। अनि आज हामीले पनि आज हाम्रो परमेश्वरमा आज हामी हिँड्दै जाँदाखेरि चाहिँ आज हाम्रो जीवनमा नै धेरै अब्सट्याकल्सहरू आउने गर्दछ। यताबाट शैतान अर्को प्रब्लमको झटारो हान्छ भने यताबाट अर्को प्रब्लम है। आज हाम्रो जीवनमा चाहिँ आज हामी प्रब्लम पछि प्रब्लम आज हामीले धेरै फेस गर्नुपर्ने हुन्छ। अनि हाम्रो जुन त्यो यात्रा छ, त्यो यात्रा चाहिँ आज हामी एउटा साँघुरो बाटोमा चाहिँ आज हामी हिँड्नुपर्ने हुन्छ। अनि त्यो साँघुरो बाटोमा हिँड्दाखेरि पनि आज हामीले त्यो परमेश्वरको क्रुस बोकेर चाहिँ आज हामी हिँड्नुपर्ने हुँदछ। अनि त्यो हिँड्नु पर्दै हुँदाखेरि चाहिँ आज कोही कोही बेला हामी अथवा हाम्रो क्रुस चाहिँ आज त्यो साँघुरो बाटोमा चाहिँ अट्दैन है। अनि हामीले त्यतिखेर चाहिँ आज धेरै सोचेर होइन, त्यो कसरी यसलाई लानुपर्ने, कसरी यसलाई अगाडि बढाउनु पर्ने, कसरी हामी अब अगाडि चल्नुपर्ने भन्ने कुराहरू एकदमै याद गर्नुपर्ने हुन्छ है हामीले। अनि त्यसपछि आज हाम्रो ब्रदर स्कट समथिङ त्यसो हो, उहाँले पनि है आज त्यो आदम र हव्वादेखिको लिएर परमेश्वर क्रुसमा चढुन्जेलसम्मको आज उहाँले चाहिँ स्टोरी है आज हाम्रो माझमा एकदमै छोटो समयमा पनि है एकदमै असल तरिकाले आज उहाँले हामीलाई बुझाएर जानुभयो कसरी आज परमेश्वरको आज जसरी आदम र हव्वाले आज परमेश्वरसँगको सम्बन्धलाई चाहिँ आज तिनीहरूले तोडेको थिए र परमेश्वरले चाहिँ आज त्यो सम्बन्ध चाहिँ तोड्न चाहनु हुँदैन थियो, तर उहाँले नचाहँदै चाहँदा पनि आज उहाँले चाहिँ त्यो परमेश्वरले चाहिँ आज त्यो सम्बन्ध तोड्नु परेको थियो। तर पनि परमेश्वरले चाहिँ आज हामीसँग त्यो सम्बन्ध गाँस्नुको निम्ति चाहिँ आज कहाँदेखि कस्तो कस्तोसम्म कष्टहरू उठाउनु भयो, कस्तो कस्तोसम्म पीडाहरू सहनुभयो, त्यो कुराहरू आज उहाँले भन्दै हुन्थ्यो। आज जसरी येशू ख्रीष्ट आज उहाँ इजरायलीहरूले आज उहाँहरूलाई कतिचोटि आज उहाँहरूलाई त्यागेका थिए, तर परमेश्वर चाहिँ आज उहाँ इजरायलीहरूसँग चाहिँ धैर्यधारी हुनुहुन्थ्यो। आज उहाँले कहिले पनि तिनीहरूलाई एक्लै पनि छोड्नु भएन। आज तिनीहरूको प्रार्थना चाहिँ आज उहाँले जहिले पनि सुन्नुभएको थियो। अनि त्यसपछि मलाकीको पुस्तकसम्म परमेश्वर 300 वर्षसम्म है आज चुप रहनुभयो। तर परमेश्वरले चाहिँ आज त्यो साइलेन्सको अर्थ चाहिँ यो होइन कि परमेश्वरले आज हामीलाई एक्लै छोड्नु भएको थियो। उहाँले चाहिँ आज हाम्रो रिलेसन मेन्ड गर्नुको निम्ति चाहिँ आज हामीले त्यो छुटेको, त्यो टुटेको सम्बन्धलाई चाहिँ कसरी बनाउनु पर्छ भन्ने आज उहाँ त्यो प्रब्लमको सल्युसन खोज्दै हुन्थ्यो। अनि अन्तिममा आएर चाहिँ आज उहाँले त्यो प्रब्लमको सल्युसन चाहिँ आफ्नो एकमात्र पुत्रद्वारा पाउनुभयो। आज उहाँले त्यो रिलेसन मेन्ड गर्नुको निम्ति चाहिँ आफ्नो एकमात्र पुत्र, आफ्नो प्रिय पुत्रलाई चाहिँ यो संसारमा पठाउनु भयो। आज हाम्रो पापहरूको निम्ति एउटै मात्र बलिदान है, एउटै मात्र निष्खोट थुमा भए उहाँ चाहिँ यो संसारमा आउनुभयो। अनि उहाँले आज हाम्रो पापहरू क्षमा गर्नुभयो भन्ने कुराहरू आज हामी सिक्दै थियौँ। अनि हिजो हाम्रो पास्टर एरिकले है एकदमै हाम्रो माझमा आशिषमय वचन बाँड्दै हुन्थ्यो। आज परमेश्वर चाहिँ आज हाम्रो सम्पूर्ण कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। आज उहाँलाई चाहिँ है हाम्रो आनी बानीदेखि लिएर हाम्रो गुप्तको गहिरोको सिक्रेट्सहरू लिएर आज हामीले भित्र के सोचिरहेको छौँ, आज हामी मान्छेलाई हेरेर भन्न सक्दैनौँ उसले के सोचिरहेको छ, तर परमेश्वर चाहिँ आज सम्पूर्ण कुरा जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। आज उहाँ चाहिँ सम्पूर्ण ठाउँमा हुनुहुन्छ र सम्पूर्णको कुराहरू आज जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि आज चाहिँ हामीले परमेश्वरबाट चाहिँ आज हामी केही पनि लुकाउन सक्दैनौँ है। आज हामी जस्तोसुकै अन्धकारमै घाँटी भएर जानु परे तापनि है, आज भजन सङ्ग्रह लेखक हाम्रो दाउद सोलोमनहरूले पनि भन्नुहुन्छ, आज जस्तोसुकै अन्धकारमै घाँटी भएर जानु परे तापनि परमेश्वरले आज मेरो साथ चाहिँ कहिले छोड्नु हुँदैन है। अनि त्यसरी नै है आज हामीले जम्मै वचनहरूलाई जोड्यौँ भने चाहिँ हामी एउटा विश्वासीहरू भएर चाहिँ हामी एउटा साँघुरो बाटोमा हिँडिरहेका छौँ। साँघुरो बाटोमा चाहिँ आज हामीलाई धेरै प्रब्लम्सहरू आउने गर्दछ। शैतानले आज हामीलाई यताउताबाट है धेरै हर्डल्सहरू दिने हुन्छ, तर त्यो हर्डल्सहरूमा परमेश्वरले चाहिँ आज हाम्रो साथ कहिले पनि छोड्नु हुँदैन। र परमेश्वरले आज हाम्रो निम्ति चाहिँ एउटा एकदमै है त्यो दुःखहरू पश्चात चाहिँ एउटा एकदमै असल योजना चाहिँ परमेश्वरले आज हाम्रो जीवनहरूमा राखिदिनु भएको छ भन्ने कुरा बुझेको छु। अनि त्यो बाटोहरूमा हिँड्दाखेरि चाहिँ आज हाम्रो व्यवहारहरूलाई, हाम्रो बोलीचालीहरूलाई चाहिँ आज हामीले एकदमै याद गर्नुपर्ने कुराहरू। अनि सिस्टर लिजेटको वचन मैले सुन्नु पाइनँ, तर तपाईँको आशिषहरू बाँड्दै हुँदाखेरि चाहिँ मलाई परमेश्वरले चाहिँ आज हामीलाई अति नै प्रेम गर्नुहुन्छ। आज उहाँको प्रेम चाहिँ आज हाम्रो अपार छ र उहाँले चाहिँ आज हामीलाई कहिले पनि त्याग्नु हुँदैन। र त्यो कुराहरू बुझिरहेको थिएँ, त्यही कुराहरू बुझिरहेको थिएँ। अनि मलाई चाहिँ एकदमै आशिष लागेको छ आज हामीलाई विभिन्न ठाउँहरूबाट है आफ्नो समयहरू निकालिकन तपाईँहरूले पनि अब आफ्नो समयहरू बिजी स्केड्युल छ होला कति धेरैको, तर नि आज हाम्रो निम्ति आज तपाईँहरू उहाँहरू आज है एकदमै खटिराख्नु भएको छ। अनि त्यो प्रति पनि म तपाईँहरूमा धेरै धन्यवादी छु। अनि मेरो हप्ताभरि, मेरो आधी महिनाभरिको आशिषहरू यही हो। हुन्छ, सबैलाई जय मसीह।
अनि साँच्चै परमेश्वरको वचन जति पढ्यो त्यति आशिष, जति पढ्यो त्यति आशिष छ। परमेश्वर सुरुदेखि अन्त्यसम्म जहिले पनि हुनुहुन्छ। अनि हामीले परमेश्वरको भयमा बस्यो भने परमेश्वरले आशिष दिनुहुन्छ। जस्तो अवस्थामा जस्तो उसमा पनि उहाँले नै सहायता दिनुहुन्छ भन्ने मलाई धेरै आशा लाग्छ है। अनि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। अनि आज हामी संसारमा हुँदा मान्छेलाई हेऱ्यो भने कतिचोटि मन त्यस्तै हुन्छ, जुन अब धेरै कुरा बोल्नु पनि हुन्न है। अब जुन याकुबको वचनले अनि अस्ति पास्टर छिरिङले बोलेको कुरा, अनि बोल्नु त बोल्नु, तर जिब्रोलाई चाहिँ होसियार गरेर बोल्नु भन्ने कुरा त म चाहिँ फेरि अलिक चर्कै बोलिदिने चलन थियो पहिले पहिले होइन। अहिले मैले चाहिँ धेरै होइन यस्तो आफ्नो जिब्रोलाई चाहिँ खराबीबाट र आफ्ना ओठलाई चाहिँ झुट बोल्नबाट असल राख, के अरे अलग राख भन्ने कुराहरूदेखि नि अब झुट त हामी संसारमा हुँदा कतिजनाले बोल्छै बोल्छ, तर परमेश्वरको डर छ भने त्यहीबाट जोगिने सिकिन्छ है। प्रभुले धन्यवाद होस्। अनि धर्मी जनहरूको पुकार गर्दछ तब उहाँले सुन्नुहुन्छ। अब हामी चाहिँ परमेश्वरको जन्मको भयमा बस्यो भने हामीहरूको पुकार चाहिँ परमेश्वरले सुन्नुहुन्छ। त्यस कारण अहिलेसम्म हाम्रो मण्डलीमा परमेश्वरले हर समयमा सुरक्षित राख्नु भएको छ। कतिजनाले के लाग्यो, कतिजनाले के लाग्यो भन्छ, तर हाम्रो मण्डलीको व्यक्तिले कोही बिरामी भए पनि होइन प्रार्थना गरेर चाहिँ परमेश्वरले चङ्गाइदिनुहुन्छ भनेर मलाई सबै कुरा थाहा त छ। तर प्रभुले सबै सिकाउनुहुन्छ सबैजना लागि होइन। अनि कतिचोटि चूर्ण हृदय भएकाहरू सबै नजिक परमप्रभु हुनुहुन्छ अरे। अब हामी चाहिँ कतिचोटि यता पनि यता पनि हेर्नुपर्ने, अब यो हामी कतिचोटि हाम्रो जीवन चाहिँ चुन्न हृदय पनि हुनुपर्ने कुरा पनि छ। अनि निराश भएकाहरूलाई उहाँले के गर्नुहुन्छ? बचाउनुहुन्छ है। अनि आज परमेश्वरको वचन चाहिँ धेरै शक्तिशाली छ। अनि यो हेरेर पनि हामीले जिउनु पर्ने कुरा धेरै छ। अझै पनि मण्डलीमा धेरै प्रार्थना चाहिन्छ, प्रार्थना गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सबैले थाहा पाएकै कुरा हुन् र गर्नु पनि पर्छ।
सबैलाई जय मसीह। अनि मैले आज चाहिँ म चाहिँ अस्ति डेट चाहिँ थाहा छैन, तर दिल दाइले बाँड्नु भएको वचनबाट चाहिँ म आशिष बाँड्न गइरहेको छु। अनि त्यहाँ चाहिँ परमेश्वरको दौडमा चाहिँ निरन्तर है, उहाँले चाहिँ एकदम धेरैवटा पदहरू दिनुभएको थियो, फिलिप्पी, तिमोथी, उत्पत्ति, प्रेरित, रोमीको पुस्तकबाट। अनि मलाई मन परेको चाहिँ रोमी 8को 37, 38 र 39, यहाँ चाहिँ म यसरी पढिदिनेछु। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएर परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। साँच्चै नै हामी चाहिँ परमेश्वरको दौडमा चाहिँ निरन्तरता गऱ्यौँ भने चाहिँ कुनै कुरा कसैले पनि हामीलाई चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ अलग गर्न सक्दैन। जसरी झरना दिदीले भन्नुभयो कि हामी चाहिँ शैतानले कहिले अब्सट्याकल लगाउन सक्छ कि प्रब्लम हुनसक्छ है, तर त्यही पनि हामी चाहिँ परमेश्वरमा चाहिँ जहिले निरन्तरता दिनुपर्दछ है। अनि यो चाहिँ मलाई एकदमै आशिष लाग्यो, किनभने चाहिँ पहिला यो भर्खर यो जुम चाहिँ बिहान बिहान सुरु हुने बेला चाहिँ म चाहिँ बस्दैन थिएँ सुरुमा, अनि त्यसपछि चाहिँ पापा बस्नुहुन्थ्यो, अनि म यसो हेर्थेँ, बस्न मन लाग्थ्यो, तर चाहिँ शैतानले चाहिँ मलाई के भन्छ अल्छी लाग्थ्यो मलाई। अनि म चाहिँ फेरि बिहानै हुन्थ्यो, अनि फेरि मलाई निन्द्रा पनि लागेको हुन्थ्यो, अनि मलाई चाहिँ जान नि मन छ, तर शैतानले यताबाट चाहिँ मलाई रोकी पनि रहेको छ है। तर हामी चाहिँ जति भए पनि हामी चाहिँ परमेश्वरमा चाहिँ निरन्तरता दिनुपर्दछ अनि भनेर मैले आशिष पाएको छु। सबैलाई जय मसीह।
विशेष गरी हामी प्रभुलाई धन्यवाद दियौँ। अहिलेसम्म जति पनि हामीलाई अनुग्रह गरिकन यो यस्तो खालको समय मिल्यो, जुन चाहिँ समयमा चाहिँ हामी प्रभुको उपस्थितिमा यसरी रहन सकेका छौँ र हामी सबैजनालाई थाहा छ, यसले चाहिँ हामीलाई अझै बढ्न, वृद्धि हुन जोस जाँगर मिलेको छ है। अनि आउने समय नोभेम्बरको निम्ति हामी प्रार्थना गरौँ र नोभेम्बरको अन्तिममा चाहिँ आशिष बाँड्दाखेरि तपाईँहरूले साँच्चै नै एउटा यस्तो आशिष बाँडिदिनुहोस्, अनि जुन चाहिँ आशिष चाहिँ एकदमै सबैजनाको निम्ति उत्साहको कारण हुन सकोस् है। अनि त्यो आशिष भनेको चाहिँ के भनेदेखि यो जस वचनबाट हामीले अहिलेसम्म चाहिँ पाएको उत्साहको कुराहरू गऱ्यौँ, तर अबको आशिष भनेको चाहिँ तपाईँको वचनले दिएको उत्साह अनुसार जुन कुरामा तपाईँहरूले एकदमै केही प्रयत्न गर्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको आदत, बानी, व्यवहार, हेर्ने दृष्टिकोणहरू चाहिँ परिवर्तन भएको होइन। जस्तो एउटा उत्साहको निम्ति चाहिँ हिजो हाम्रो माइजूले आशिष बाँड्दै हुनुहुन्थ्यो अन्तिममा, अनि जुन चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो ताकि मेरो एउटा यस्तो खालको दृष्टिकोण थियो, तर अब म यसलाई चाहिँ परिवर्तन गर्नेछु। अब हामीले त्यो थाहा पायौँ, अब त्यो गर्नेछु भनेर जसरी हामी हरेकले सायद होइन कुनै न कुनै वचनले चाहिँ हामीलाई एउटा न एउटा उत्साह दिएकै हुन्छ। अनि जुन चाहिँ कुरालाई चाहिँ अब मैले प्रयास गरेर अनि सायद हामीलाई त्यो एकैछिनमा हामीलाई वचन सुन्दाखेरि महसुस हुन्छ, महसुस हुनु बित्तिकै हामीमा परमेश्वरले चाहिँ केही परिवर्तन, केही काँडछाँड ल्याउन चाहनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। तर साँच्चै नै परमेश्वरको हतियारलाई चाहिँ हामीले प्रयोग गर्नै दिँदैनौँ होइन। अनि किनकि उहाँले काट्नुहुन्छ तर पनि हामी काटिँदैनौँ। अनि तर काट्न दिनको निम्ति चाहिँ ओहो मैले दिनै नै पर्ने रहेछ भन्ने महसुस हुन्छ र हामी प्रभुमा समर्पित हुन्छौँ। र त्यही अनुसार उहाँले काटिँदाखेरि चाहिँ हामीलाई मिलाउनको निम्ति या धेरै फल फलाउनको लागि त्यो गर्नुहुँदो रहेछ है। अनि त्यही गर्नको निम्ति चाहिँ मैले गरेँ कि गरिनँ होइन। अनि अब आउने एक महिना पछाडि चाहिँ जस्तो अघि राजीव भाइले भन्दै हुनुहुन्थ्यो, हामीले हाम्रो जिब्रोलाई चाहिँ बहसमा राख्नुपर्नेछ है। अब सायद त्यो महसुस भएको छ भनेदेखि सम्भवतः हामीले त्यसलाई प्रयास गरेर अनि अब एक महिना पछाडि हामीले केही परिवर्तनको अनुभूतिहरू चाहिँ हामीले राख्ने कोसिसहरू गरौँ र त्यसैलाई साथ दिनको निम्ति परमेश्वरले हामीलाई एकदमै आशिषमय वचनहरू दिनु नै हुन्छ। र जुन वचनहरूले हाम्रो आफ्नै जीवनमा जे छन् ती कुराहरू यति मजाले भनिराख्नु भएको हुन्छ है। अनि जब त्यो चाहिँ साँच्चै नै प्रभुबाट हो भन्ने महसुस हुन्छ भनेदेखि त्यसले ठुलो परिवर्तन, नयाँ, परमेश्वरले भन्नुभएको त्यही हो है, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, किनभने त्यो पुरानो कुराहरू बितिगएका छन्। तर यसकारण त्यो पुरानो हाँगाहरू चाहिँ उहाँले चाहिँ काट्नुहुन्छ, छाँट्नुहुन्छ। त्यसकारण अब नयाँ जो हामी सृष्टि हुनेछौँ, नयाँ सोच हुनेछ, नयाँ विचार हुनेछ। अनि त्यो चाहिँ के हो र त्यही अनुसार व्यवहारमा आएको परिवर्तनहरू के हुन्, होइन? अनि त्यो चाहिँ तपाईँहरूले आउने महिनामा चाहिँ म बाँड्छु भन्ने तरिकाले अहिलेदेखि प्रार्थना गर्नुहोस् र तपाईँलाई त्यही आशिष बाँड्नको निम्ति परमेश्वरले यो महिनाभरि तयारी गर्नुहुनेछ र यो महिनाभरि दिने वचनहरूले साँच्चै नै तपाईँहरू हरेकलाई ती विषयमा चाहिँ एकदमै सहायता गर्नुहुनेछ।